Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Krishna Hare Hare, Rama Rama Hare Hare, Krishna Krishna Hare Hare.
Krishna Kanhaiya Lal की, भागवत भगवान की, राधा कृष्ण भगवान की, रामकृष्ण भगवान की, वैदिक सत्य सनातन धर्म की। यतिखेर एउटा सङ्गीतमा के हुन्छ भने शास्त्रीय सङ्गीतमा यतिखेर गाउने राग भनेको देश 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 राग भन्ने हुन्छ एउटा। नि सा नि सा रे म ग रे ग नि सा।
धमा गरे
अब गलो बसेर स्वरले के राग गाइएला है, घाँटीको खोकी आउँछ। नि सा रे म ग रे ग नि सा, नि सा रे म प रे म प म ग रे ग नि सा,
धमा गरे हो।
नि सा रे म प नि ध प ध म ग रे ग नि सा, नि सा रे म प नि प नि सा नि ध म ध म ग रे ग नि सा। अलिअलि मिल्यो
यो बेला टाइम गायो यो रागको, देश रागको टाइम टाइमै हो, ठिक्क टाइमै।
यतिखेर गाउने समय हो। नि सा रे म ग रे ग नि सा, नि सा रे म प नि ध प ध म ग रे ग नि सा।
भन्नै सक्ने छैन।
मिल्यो भने बजाइदिँदा हुन्छ अलिअलि। अब यो
पकड मात्रै गाए नि हुन्छ।
ज्ञानयज्ञं करिष्यामि सुखशास्त्र कथोचनं भक्ति ज्ञान विरागाणां स्थापनाय प्रयत्नतः। हिजोका दिनमा श्रीमद् भागवतको महात्म्य दोस्रो अध्यायमा सनकादि मुनिले नारदजीलाई के भन्नुभयो भने, भागवत कथा लगाऊ नारद, भक्ति र ज्ञान, ज्ञान वैराग्य बिउजन्छन् भन्नुभयो। भागवत कथा लगाऊ भन्नुभयो। ज्ञान र वैराग्यलाई बिउजाउने शास्त्र रहेछ श्रीमद् भागवत महापुराण। अचेत अवस्थामा, मूर्छित अवस्थामा लडेका ज्ञान र वैराग्यलाई बिउजाउने शास्त्र भागवत शास्त्र। हाम्रा ज्ञान र वैराग्य सुत्या छ नि, छैन? बिचरा भक्तिका दुईटा छोराहरू छन्, लडेछन् भन्ठान्नु हुँदैन है। बिचरा कति दुःख पाएछिन् ती भक्तिले भन्ठान्नु भयो होला। हामी भित्रकै ज्ञान र वैराग्य सुतिराखेका छन् यहाँ भित्रै। अब तिनलाई जगाउनु छ यो भागवत कथाले। कुत्र कार्यो मया यज्ञ फलं तदेवाच्यतामिह महिमा सुखशास्त्रस्य वक्तव्यो वेदपारगैः। अब हे मुनिवर, हजुरले भागवत कथा लगाउनु त भन्नुभयो, तर कहाँ लगाउँदा ठिक होला त? भागवत कथा लगाउन उचित ठाउँ चाहिँ कुन चाहिँ होला त? कियद्भिर्दिवसे श्राव्या श्रीमद्भागवती कथा को विधिस्तत्र कर्तव्यो ममेदं ब्रुवतामितः। भागवत कथा सुन्ने विधि के हो? कहाँ लगाउने होला, कसरी सुन्ने होला, यो विधि बताउनुहोस् न भनेर नारदजीले सनकादि मुनिसँग प्रश्न गर्नुभयो। नारदजी भन्नुहुन्छ, यहाँ सनकादि मुनिहरू भन्नुहुन्छ, शृणु नारद वक्ष्यामो विनम्राय विवेकिने गङ्गाद्वार समीपे तु तटम् आनन्द नामकम्। उसै त हरिद्वार उतिको पावन धाम, गङ्गाद्वारको समीप यो भागवत कहाँ लगाउन उचित भने भागवत जथाभावी ठाउँमा लगाउनु हुँदैन। भागवतको कथामा विक्षेप हुन्छ भने त्यो ठाउँमा भागवत नलगाउने, कथामा बाधा नपरोस् भनेर ठाउँ पहिला उचित ठाउँ रोज्ने हो। कस्तो ठाउँमा भागवत लगाउने त? गङ्गाद्वार समीपे तु तटम् आनन्द नामकम। गङ्गाद्वारको नजिक अत्यन्त आनन्ददायक तट, गङ्गाद्वार भनेको हरिद्वार त हो नि, होइन? हरिद्वार हो। त्यहाँ भागवत लगाउनु। त्यहाँ भागवत लगाउनाले कस्तो हुन्छ त? हे नारद सुन, नाना ऋषिगणैर्जुष्टं देवसिद्धि निसेवितं नाना तरुलता किरणं नवकोमलबालुकम्। यहाँ भागवत लगाउन त्यहाँ त धेरै ऋषिमुनिहरू बस्नुहुन्छ, अति सिद्धहरू बस्नुभएको ठाउँ अति पवित्र छ, नाना लताहरू छन्, वृक्षहरू छन्, अति सुन्दर रमणीय ठाउँ छ। कथा लगाउने ठाउँ पनि के हुनुपर्छ? शान्त, कतै पनि कोलाहल नभएको ठाउँ, कोलाहल शून्य भएको ठाउँमा भागवत लगाउनु। ज्ञानयज्ञस्त्वया तत्र कर्तव्यो ह्यप्रयत्नतः अपूर्वरसरूपा च कथा तत्र भविष्यति। यो कथा के हुन्छ भन्दा त्यहाँ भागवत लगाउनाले अपूर्व रसमय कथा हुन्छ। भागवत कथा कस्तो हुनुपर्छ भन्दा रसमय। भागवत कथा सुन्दाखेरि आँसु आओस्, अश्रु बगाउनु, सम्पूर्ण भित्रको हृदय पग्लेर निस्केको प्रेमाश्रु त्यो प्रसाद, भगवान खुसी हुने त्यही आँसुबाट हो।
भित्र हृदय नपग्लिकन आँसु आउँदैन, आउँछ? घरमा कसैले केही भन्यो भने चाहिँ प्याच रोइहाल्छ, कथामा चाहिँ आँसु निकाल्न बहुत गाह्रो हुन्छ, होइन? कसैले केही भन्यो भने चाहिँ मलाई चित्त दुख्यो गरेर आउँछ नि, त्यो रोएर केही अर्थ छ? त्यो चित्त दुखेको भनेकै नभनेकै अर्थ छैन। तर भगवानको कथामा चाहिँ त्यो कथा सुनेर प्रेमका अश्रु बगोस् आँखाबाट, तब भगवान प्रसन्न हुनुहुन्छ। अपूर्व रसरूपाच कथा तत्र भविष्यति। रसरूप भनेको रसिलो आनन्द आओस् सुन्दाखेरि पनि। तद्वयं च पुरस्कृत्य भक्तिस्तत्रागमिष्यति यत्र भागवती वार्ता तत्र भक्त्याधिकं व्रजते। अब गङ्गाद्वारमा भागवत लगाउन त भन्नुभयो सनकादि मुनिहरूले। अब नारदजी जानुभयो हरिद्वारमा। हरिद्वारमा गइसकेपछि एव मुक्ता कुमारास्ते नारदेन समं तथा गङ्गा तटं समाजग्मुं कथा पानय सत्वरा।
यता आउनुपर्छ के को सारङ्गी? यहाँ आउनु, आउनु यहाँ कहिले आउनु?
सबै जम्मा भए कहाँ त? गङ्गा नजिक, गङ्गाद्वार नजिकै सारा ऋषिमुनिहरू सारा जम्मा भए। त्यो कथा हुने रे यो हरिद्वारमा भनेपछि हल्ला खल्ला भएछ। हाम्रो यहाँ भागवत हुन्छ भनेपछि सारा यो हल्लियो कि हल्लिएन त? सबै सारा गाउँ हल्लिया छ नि त। भागवत कथा रामकृष्ण मन्दिरमा भइराखेको छ।
सारङ्गी फिल्म अहिले
हाम्रो यहाँ के भएछ भने नि, यहाँ हेर्नुहोस् है, सारङ्गी फिल्म हेर्दा के हो चल्या हो, हामीलाई थाहा छैन
चलेर छ अहिले, हिजोआज चलेर छ हो। यहाँ लेखेको छ सारङ्गी फिल्म हेऱ्यो भने आँखाबाट आँसु आउँछ भनेर लेखिदिनु भयो एकजनाले हो।
हो।
यहाँ कथा आएको थियो, कसैले लेखिदिनु भयो यहाँ।
कसैले हेर्नु भएको छैन? कथा सुन्न छोडेर त्यो फिल्म हेर्न किन जानुभयो होला त? बरु यही लाइभ मैले गरिरहेको छु, यो लाइभ हेरे भए नि हुन्थ्यो नि बेकार। कृष्ण कन्हैया लाल की।
जय हो।
यदा याता शतं ते तु तदा कोलाहलोऽप्यभूते भूर्लोके देवलोके च ब्रह्मलोके तथैव च। कोला सारा हल्ला खल्ला भएर हरिद्वारमा भागवत कथा हुँदैछ भनेर। त्यसपछि भूर्लोक देवलोक ब्रह्मलोकबाट सारा देवताहरू पनि आउन थाले। के भनेको छ भने नि, भगवानको वास कहाँ हुन्छ त? सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग तत्रैव गङ्गा यमुना च वेणी गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतस्य गुणनामगानम्। भगवानको वास कहाँ हुन्छ त? नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन सह मद्भक्त्या यत्र गायन्ति तत्र तिष्ठामि नारदः। जहाँ अच्युत भगवानका कथा हुन्छन्, जहाँ आफ्ना भक्तहरूले प्रेमपूर्वक गाउँदछन् भज्दछन्, मेरो वास त्यहीँ हुन्छ भनिएको छ। भगवानको वास यहीँ छ अहिले। गङ्गा पनि यहीँ आउनु भएको छ। तत्रैव गङ्गा यमुना च वेणी गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतस्य गुणनामगानम्। यहाँ अहिले हाम्रो यो हलभित्र सारा तीर्थको वास छ। यत्र वेदका मन्त्र वैदिक मन्त्र गरेर हामीले यहाँ भगवान्लाई थापना गराएर यो भागवत कथा सुरु भइरहेको छ। यहाँ सारा तीर्थ पनि यहीँ आउनु भएको छ, सारा देवताहरू पनि यहीँ हुनुहुन्छ, सम्पूर्ण ऋषिहरू पनि यहीँ हुनुहुन्छ। भागवत कथा जहाँ हुन्छ त्यहाँ भगवान आउनुहुन्छ। भूर्लोक देवलोक ब्रह्मलोक सबैबाट भागवत पीयूषपानाय रसलम्पटः। भगवानका भक्तले भागवत कथा हुन्छ भन्ने थाहा पाइसकेपछि आए धाएर दौडँदै। कोही चाहिँ कस्ता कस्ता ऋषिमुनिहरू आउनुभयो अरे त यहाँ भने भृगुरु वशिष्ठश्च वनश्च गौतमो मेधातिथिर्देवल देवरातौ रामस्तथा गाधिसुतस्य साकलो मृकण्डुपुत्रा द्विजपिप्पलादा। यस्ता ऋषिमुनिको नाम सुन्दा पनि हाम्रो कल्याण हुन्छ। यी मुनिहरूको नाम सुन्यो भने पनि हाम्रो चित्त के हुन्छ? पवित्र हुन्छ। किन त हामी प्रत्येक ऋषिमुनिका गोत्रमा हाम्रो जन्म भएको छ, हाम्रो पुर्खा नै उहाँहरू हो। बिहान उठेर यस्ता मुनिहरूको नाम मात्रै लियो भने पनि उहाँहरूको शक्ति हामीलाई आउँछ। आफ्नो कुन कुन गोत्रमा हामी जन्मिएका हुन्छौँ त्यो गोत्रको मात्रै नाउँ लियौँ भने पनि उहाँको शक्ति हामीलाई बिस्तारै आउँछ। सम्झने, निद्राबाट जाग्ने बित्तिकै आफ्नो गोत्र स्मरण गर्ने। भृगु वशिष्ठ च्यवन गौतम मेधातिथि देवल देवरात, राम भनेको परशुराम, गाधिसुत विश्वासाकल मृकण्डपुत्र भनेको मार्कण्डेय पिप्पलाद व्यास पराशर। कस्ता कस्ता मुनिहरू आउनुभयो त कथा सुन्न। कोही कोही चाहिँ निम्तै आएको छैन भनेर बसे रे। हेर्नुहोस् है, यहाँ अब समय के छ होइन, कार्ड भएको छैन। कति ठाउँमा त के भयो भने नि, हामीले कथा गर्ने छ होइन, हामीले ल आउनुहोस् है भनेर निम्ता गरेका हुन्छौँ, कार्ड भएन, के आउनु, निम्ता छैन भनेर आउने भएन भन्ने हामी नै। अब हामीले मुखैले बोलाएर ल आउनुहोस् है भनेर बोलाएको थियौँ, कार्ड छैन भन्नुभयो, त्यो भएर नआएको अरे, कार्ड नभएर। कि भागवत कथा सुन्न निम्ता चाहिने हो र विवाह हो, व्रतबन्ध हो, कुनै होइन नि। भागवत कथा जहाँ हुँदैछ भन्ने थाहा पायो भने कसैले बोलाउनु पर्दैन। भागवत कथा त यो दुर्लभले पाउने कथा त धाएर पनि सुन्न जानुपर्छ। यहाँ निम्ता आएको छैन भन्नेलाई चाहिँ भृगु ऋषि बोलाउन जानुभयो अरे। कथामा भृगु ऋषि चाहिँ बोलाउन जानुभयो। अब वेदान्तानि च वेदास मन्त्रतन्त्र समृतयः दश सप्त पुराणानि षट्शास्त्राणि तथा।
मन्त्र तन्त्र समृतयः दश सप्त पुराणानि षट्शास्त्राणि ययो।
त्यहाँ त सम्पूर्ण 10 सम्पूर्ण 18 पुराण षट्शास्त्र त्यहाँ आए। अब सबैभन्दा पहिला देव गन्धर्व सम्पूर्ण त्यहाँ आए। आइसकेपछि अब दीक्षित भएर चाहिँ को बस्नु भएको छ? ज्ञान यज्ञ थियो, त्यहाँ दीक्षित भएर चाहिँ नारदजी बस्नु भएको छ अगाडि कर्ताको रूपमा। नारदजीले भागवत कथा लगाउनु भएको छ। कति अपूर्व कथा भयो होला त भन्ने सनकादि सुन्ने नारदजी। अब त्यहाँ कथामा सबैभन्दा पहिला कुमारा वन्दिता सर्वैरे निषेधु कृष्ण तत्परा वैष्णवास्त विरक्ताश न्यासिनो ब्रह्मचारिण। बस्ने श्रोताहरूलाई पनि ठाउँ मिलाउनु भयो अरे नारदजीले। फराकिलो ठाउँ चाहिन्छ। सबैभन्दा पहिला अगाडि को राख्नुभयो त नारदजीले भन्दा वैष्णव, भगवानका अनन्य भक्त वैष्णवहरूलाई अगाडि राख्नुभयो। त्यसपछि विरक्ति दोस्रो लाइनमा। हामीहरूको त नियममा के छ, सबभन्दा बढी हल्ला गर्ने त्यो अगाडि आएर बस्ने हो कि होइन? मन थिर भए हुँदैन, चञ्चल हुन्छ, यताउति बस्यो, अब कथा सुन्न अल्छी लाग्छ, अनि यसो उसलाई कोट्याएर गफ गऱ्यो, उसलाई कोट्याएर गफ गऱ्यो, पहिलो अगाडि चाहिँ आएर उही बस्छ। कथा बस्नको पनि एउटा नियम हुन्छ, कस्ता मान्छे अगाडि बस्ने, कस्ता मान्छे पछाडि। वैष्णव विरक्त, त्यसपछि न्यासिनः भने सन्यासी, त्यसपछि ब्रह्मचारी, मिलाएर राख्नुभयो व्यासजीले। यहाँ नारदजीले मुखभागे थितास्ते च तदग्रे नारदस्थितः। अग्रे अगाडि चाहिँ नारद बस्नुभयो, कर्ता अगाडि बस्नु भएको छैन यहाँ बुवाहरू, कर्ता आफू चाहिँ अगाडि सामान्यमा बस्नुभयो। एक भागे ऋषिगणास्तदन्यत्र दिवौकसः वेदोपनिषदोऽन्यत्र तीर्थान्यत्र स्त्रियोऽन्यतः। एक भागमा ऋषिगणहरू, अर्को भागमा वेदहरू पनि मानिस भएर आए। त्यहाँ सम्पूर्ण शास्त्र नै मानिस भएर आएर भगवानको कथा सुन्नको लागि तीर्थहरू पनि मानिस भएर आएर एक लाइनमा स्त्रीहरू राख्नुभयो। अब के भयो, कथा आरम्भ हुन थाल्यो। जय शब्द नमः शब्द शङ्ख शब्दस्तथैव च सुवर्णलाजा प्रसूनानां निक्षेप सुमहानबुधे। जयकार बनाउन थाले पहिला, बोली भागवत भगवान की जय, रामकृष्ण भगवान की जय। शब्द हुन थाल्यो, नम शब्द हुन थाल्यो, शङ्ख ध्वनि बज्न थाल्यो, शङ्ख बज्न थाल्यो। त्यसपछि सुन्नुभयो, हाम्रो बाँसुरीमा नि शङ्ख हुन्छ नि, ल हेर्नुहोस् त,
आरतीमा बजाउनु पर्छ त्यो।
शङ्ख बज्यो कि बजेन? कहिलेकाहीँ शङ्ख बिर्सियो भने ऊ बाँसुरी भने के रहेछ त, बुझ्नुभयो? सामान्य कुरो हो त्यो, संसार छ त्यो। त्यसमा भगवान् कृष्णले उसै बोकेर हिँड्नु भएको छ र। विमानानि समारुह्य कियन्ते देवनायका कल्पवृक्ष प्रसूनैस्तान् सर्वांस्तत्र समाकिरन्। सबै आए। अब जय शब्द सम्पूर्ण भयो, लाजाहरूले वर्षाउन थाले। अब बताउन थाल्नुभयो सनकादि मुनि व्यासासनमा बसेर भागवत कथा, भागवतको महिमा कस्तो कथा भयो होला एकपल्ट कल्पना गर्नुहोस् त। नारदजी सुन्ने, सनकादि बताउने, नैष्ठिक ब्रह्मचारी सनकादि मुनिहरूले भागवत कथा बताइराख्नु भएको छ।
चारजनाले पालैसँग बजाउनु।
चारैजनाले पालै फेरो, हामी नि गर्छौँ नि दुईजना पालै फेरो होइन, अलिअलि। अब चारजना त हाम्रो हुनु भएन, हामी दुईजना भयो। अलिअलि त्यस्तै हुन खोज्या कहाँ सकिन्छ होला र, हुन चाहिँ खोज्या हो। अब भगवान्ले के गराउनुहुन्छ भरोसा। चारैजनाले पालै फेरो, एकजनाले एक फेरि भन्ने, अर्कोजनाले पालै फेरो, यस्तो कथा छ। अपूर्व रस कथा। आतते वर्णते साभिरे महिमा सुखशास्त्रजा यस्य श्रवण मात्रेण मुक्ति करतले स्थितः। हे नारदे, अब यो सुखशास्त्र चाहिँ मुक्ति प्राप्त दिने गराइदिने भागवत कथा म बताउँछु। यस्य श्रवण मात्रेण मुक्ति करतले स्थितः, जुन सुन्नाले मात्रै पनि मुक्ति प्राप्ति हुन्छ त्यो के त भागवत हो। सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा यस्य श्रवण मात्रेण हरिश्चित्तं समाश्रये। के रहेछ यस श्लोकमा हेर्नुहोस् है। सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा, जतिखेर पनि सुन्नु भनेको छ। हाम्रो त 5 वर्ष अगाडि लागेको हुँदै हो भइगयो नि भनेर चाहिँ हुँदो रहेछ, बुझ्नुभयो? 5 वर्ष अगाडि लाग्यो सकियो। जसरी हामी बिहान भोजन गर्छौँ अनि बेलुका नि गर्छौँ, खाएर अगा छौँ त हामी फेरि भोलि बिहान खान्छौँ, भोलि बेलुकै खान्छौँ। जन्मेर अहिलेसम्म खाँदा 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 अहिलेसम्म खाएको चामलको बोराको हिसाब गर्ने हो भने त्यो चामलको बोराले थिचेर पुरिएरै हामी मर्छौँ होला। गरिन्छ कि गर्दैन? जन्मेदेखि अहिलेसम्म कति बोरा चामल खायो होला हिसाब गरौँ त, तैपनि अगा छौँ छैन। कति बोरा?
एक कुरा मात्रै
एक बोरा मात्रै? एक बोरा पो भन्नुभयो ल। जन्मिएदेखि अहिलेसम्म एक बोरा मात्रै खाइयो त। ल हिसाब गर्नुहोस्, उमेर कति भयो, त्यो उमेरसम्ममा ल कति बोरा छ, त्यो बोरा थिचेर हामीलाई राख्ने हो भने किचेर मरिन्छ। तैपनि पुगेको छैन भरे बेलुका, तैपनि तुलसा मुठा सास गइसकेपछि नि आ गरेर मर्ने, तैपनि सास जाँदा पनि के हुन्छ भन्दा गर्ने होइन। तुलसा मुठा तुलसीको पानी हाल्यो भने मुख आनै हुन्छ हाम्रो, बन्द हुँदैन। अवस्था कस्तो छ हाम्रो मान्छेको हेर्नुहोस्। त्यही भएर जसरी हामीलाई भोजनको आवश्यकता छ, बिहान खाएर बेलुका खान्छौँ, बेलुका खाएर बिहान भोलि बेर खान्छौँ, पर्सि बेर खान्छौँ। भोजनको जति आवश्यकता छ भागवत कथाको त्यति नै आवश्यकता छ मानव जीवनको।
सदा सदा सेव्या सेव्या सदा सेव्या भागवती कथा यस्या
सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा यस्या श्रवण मात्रेण हरिचित्तं समाश्रये। जुन सुन्नाले मात्रै पनि हरि भगवान चित्तमा आएर के हुन्छ, वास गर्नुहुन्छ भगवाने। हे नारद, यो श्रीमद् भागवत कस्तो छ भने ग्रन्थो अष्टादश सहस्रस्य द्वादश स्कन्ध संहिता परीक्षित संवाद शृणु भागवतम चयते। यो भागवतमा चाहिँ 18,000 श्लोक छन्। यति चाहिँ थाहा पाउनु पर्यो है हामीले। कति रहेछन् त भागवतमा श्लोक? फेरि हामी त यो रामायण कथा भन्दा आउँदा सोध्छौँ नि, फेरि हामी अन्त जस्तो यो भागवत साँगिसकेपछि नआउने हो र भोलि फेरि आउँछौँ। हजुरहरूले पुऱ्याउनु गए पनि फेरि आउँछौँ। रामायण कथा सुन्न आउँदाखेरि फेरि यहाँ सुनाउन आउँदा सोध्छौँ भागवतमा कति श्लोक हुन्छ भन्दा भन्नुपर्छ है, बिर्सिनु होला, लेखेर राख्नु होला। भागवतमा 18,000 श्लोक सङ्ख्या छन्, 12वटा स्कन्ध छन्। यति भन्न जान्ने भने पनि अरूभन्दा भिन्न भइयो नि हामी। यति पनि सुनेर थाहा हुँदैन कतिलाई त। प्रसादले आउँछन्, त्यहाँ के चढाउने होला, कसले के चढायो, त्यो प्रसाद चाहिँ के गर्छ अरे खाने हेर्छ न, मान्छेको दिमाग केमा आएको छ? स्याउमा, खेरामा। कसैलाई खान हुने भएको छैन अहिले छ। किन चाहियो होला त्यो? त्यसले कति ल्यायो, मैले कति लाने हो, त्यसमा छ। उसले के लाएर आयो, मैले के लाउने हो, यसमा गयो। अब त अहिले त अझ त हेर्नुहोस् है, स्याउ यो चढाएका प्रसादमा ध्यान हुन्छ मान्छेको। अझ हेर्नुहोस्, यो त भगवान्लाई चढाउने त प्रेमले हो नि, भावले हो नि। त्यही भएर भागवत कथा हामीले बल्ल समय मिलाएर सुन्न गएका हुन्छौँ। अब त्यतातिर चाहिँ ध्यान पुरै बन्दै गरिदिएको हुन्छ, चाहिएको छैन होइन। मिलो प्रसाद यसो लिने हो, सकियो। त्यसपछि 18,000 श्लोक छ, 12 स्कन्ध छ भागवतमा। त्यसपछि परीक्षित सुख संवाद शृणु भागवतम सतदे। कसको संवाद छ त भन्दा यो भागवतमा परीक्षित र भगवान शुकदेव स्वामीजीको। भागवत कथा सुन्नलाई के भनिएको छ भने वक्ता र श्रोता दुवै अधिकारी हुनुपर्छ भन्ने। वक्ता अधिकारी छ, श्रोता अधिकारी सुन्नको लागि योग्य छैन भने पनि त्यो कथा सिद्ध हुँदैन। अब सुन्ने श्रोता चाहिँ जिज्ञासु छ, अधिकारी छ भन्ने वक्ता योग्य छैन भने त्यो कथा पनि सिद्ध हुँदैन। हेर्नुहोस् है, एकजना महात्माजीले रामायण कथा सुनाउनु भएछ, 12 वर्षसम्म रामायण कथा सुनाउनु भएछ। चेलालाई सुनाइसकेपछि अन्त्यमा गएर त्यो चेलाले के प्रश्न गरेछ भने, हे गुरुदेव, हे महात्माजी, हजुरले रामायण त मलाई यत्रो वर्ष लाएर रामायण सुनाउनु हो, भन्नुहोस् न राम राक्षस हुन् कि रावण राक्षस हुन् भनेर प्रश्न सोधे। तिनले कथा सुनेछन् त, हेर्नुहोस् त, कथा सुनेछन् त। अब 12 वर्ष रामायण पढाउँदाखेरि राम राक्षसी रावण राक्षस पत्तो छैन भने अनि सुने त, सुन्ने श्रोता पनि के हुनु पर्यो? जिज्ञासु। के आउला भागवत कथामा, कस्तो आउला? परीक्षित जस्तो जिज्ञासु र भगवान शुकदेव जस्ता वक्ता, अब कथा सिद्ध हुन्छ। भगवान यो भागवतमा कसको संवाद छ त भन्दा परीक्षित र भगवान शुकदेवको संवाद छ। अब यो भागवत कथा कस्तो छ भने कथा भागवतस्यापि नित्यं भवति यद् गृहे तद् गृहं तीर्थरूपं हि वसतां पापनाशनम्। जसको घरमा एउटा भागवत ग्रन्थ मात्रै छ भने पनि त्यो घर तीर्थ हो भनेको छ। बुझ्नुभयो? भागवत कथा के रहेछ? जसको घरमा यो एउटा मात्रै, यसलाई धेरै पर्दैन, मात्र 400-500 भन्यो भने आउँछ। अलिकति हामीले ती मुखतिर लाउने कुरालाई कम गरेर अब त्यो उहाँ रत्न पुस्तकमा पाइन्छ, पशुपतिमा पाइन्छ, गएर यो किताब ल्याएर दिनकै पूजा मात्रै गऱ्यो भने पनि हाम्रो घर के भयो त? तीर्थ भयो। यो भागवत भएको घर चाहिँ तीर्थ भनेको छ। किन तीर्थ भयो त भन्दा भगवान श्रीकृष्ण स्वधाम जाने बेलामा आफ्नो सम्पूर्ण तेज लगेर भागवतमा राख्नुभयो हुनाले भागवत कृष्णको रूप हो, किताब होइन यो। यो किताब होइन, यो के हो त? भगवान हो। बोली भागवत भगवान की जय। अब चाहिँ हामी अब आउँदाखेरि प्रत्येकको घर घरमा आएर हेर्छौँ कसको घरमा चाहिँ भागवत छ कि छैन। एउटा चाहिँ जसरी हुन्छ किनेर पशुपति गएको बेलामा किनेर घरमा राख्ने र बिहान उठेर सकिन्छ एउटा श्लोक भए पनि पाठ गर्ने, नसके पूजा गरेर राख्ने। बुझ्नुभयो कि भएन? कसले किन्नुहुन्छ हात उठाउनुहोस् त। खोइ कसैले पनि नकिन्ने हो? नकिन्ने हो? खै भागवत कसको घरमा छ कसको छैन ल भन्नुहोस् त। अब अर्को फेरि हामी अध्याय घरै पछि डुल्छौँ, अब बग्नु न। यो ठाउँमा आइसकेपछि प्रत्येकको घरमा डुलेर भागवत किन्नु आएर छ कि रहेछ हामी हेर्छौँ। अब भोलि गएर पर्सि गएर त आउँछौँ नि हामी। त्यही भएर के गर्ने भन्दा प्रत्येकको घरमा भागवत किताब एउटा चाहिँ यो एउटा चाहिँ किनेर गएर धेरै पर्दैन, यो श्लोक मात्रै भएको त, यहाँ श्लोक मात्रै छ, यसलाई त धेरै पनि महँगो पर्दैन। ल्याउने र घरमा प्रत्येक दिन के गर्ने? पूजा गर्ने। तद्गृहं तीर्थरूपमी वसतां पापनाशनम् अश्वमेध सहस्राणि। अब अहिले छलफल नगरौँ होइन। अश्वमेध सहस्राणि वाजपेय शतानि च सुखशास्त्र कथायाश्च कलां नार्हन्ति षोडशीम्। यो भागवत कथा सुन्नाले चाहिँ अश्वमेध यज्ञ गरेको, वाजपेय यज्ञ गरेको फल चाहिँ यो भागवत सुन्नाले मिल्छ। अब न गङ्गा न गया काशी पुष्करम न प्रयागकम सुखशास्त्र कथायाश्च फलेन समतां नैदे। हामी के गर्छौँ भने गङ्गा जान्छौँ, पुष्कर जान्छौँ, गया जान्छौँ, अब हजारौँ खर्च गरेर। अब यो भागवत ग्रन्थलाई चाहिँ जम्मा 500 पर्छ, अब त्यति किन्नलाई के गाह्रो छ त? त्यो गङ्गामा गएर स्नान गरेको भन्दा पनि गयामा, काशीमा, पुष्करमा, प्रयागमा गएर हामीले दर्शन गरेको भन्दा पनि कोटी गुणा फल त यो भागवतको दर्शन गर्न मिल्छ भनेको छ। टाढा त रहन्छ नि, पशुपतिमै पाइन्छ, अझ घरैमा ल्याउनु पाए त झनै सजिलो। त्यही भएर यहाँ भनेको छ, सकिन्छ भने श्लोकार्धं श्लोकपादं च नित्यं भागवतोद्भवं पठस्व समुखेनैव यदि इच्छसि परां गतिम्। सकिन्छ पढ्न आउनेले एक श्लोक पाठ गर्ने, आधा श्लोक पाठ गर्ने, त्यति नै सकिँदैन। एउटा श्लोकमा 4 पाउ हुन्छ, एउटा पाउ भए पनि पाठ गर्ने। अब यो भागवत कथा श्लोकार्धं श्लोकपादं वा पठेद भागवतं च यदे। अब अरू के भनेको छ भने तुलसी च वसन्तश्च पुरुषोत्तमैव च एतेषां तत्तत प्राज्ञै पृथक भाव विशिष्यते। तुलसीको पूजा गर्दा जुन फल मिल्छ यो भागवत कथा श्रवण गर्नाले, पूजा गर्नाले त्यही फल प्राप्ति हुन्छ। गाई सेवा, तुलसीको पूजा गर्नु, भागवतको पाठ गर्नु सबै बराबरी हो भनेको छ। तुलसी पोषणं चैव धेनुनां सेवनं समम। धेनु भनेको गाई, गाईको पनि सेवा गर्नु भनेको छ। अब अहिले त गाई पनि कमै हुन थालिसक्यो। गौमाताको धेरै महत्त्व छ हाम्रो शास्त्रमा, गौमाताको महिमा बताएको छ। अब यो भागवतलाई आजन्म मात्रमपि येन सठेन किञ्चित् चित्तं विधाय सुखशास्त्र कथा न पीता चाण्डालवच्च खरवद् बत तेन नीतं मिथ्या स्वजन्म जननी जनि दुःख भाजा। मान्छेले जन्मिएर जीवनमा एकपटकसम्म पनि भागवत कथा सुनेको छैन भने त्यो केवल आमाको गर्भमा वास गरेको बेकार हो, पृथ्वीलाई भार गर्न मात्रै त्यो जन्मियो। भागवत कथा जन्मिएर एकपटक सुन्दैन भने मान्छे के रहेछ? विदेवतो रुक्रम विक्रमाणे नशृण्वता कर्णपुटे नरस्य। मान्छेले जन्मेर यी कानद्वारा भागवत कथा सुन्दैन भने यी कानलाई के भनेको छ? तृतीय स्कन्धमा गयो, मुसो पस्ने दुलो हो रे यो दुलो र यो फरक केही छैन। जन्मेर यदि यी कानद्वारा भागवत कथा सुन्दैन भने यो कान र मुसो पस्ने दुलो बराबरी हो। विदेवतो रुक्रम विक्रमाणे नशृण्वत कर्णपुटे नरस्य। जिब्रो पाएर पनि एकपटकसम्म भगवानको नाम लिँदैन भने त्यसको बोली निरर्थक छ, बोल्छ भने पनि त्यो भ्याकुताको आवाज सुन्नुभएको छ नि है। बर्खामा के गर्छ, पानी बसेर ट्यार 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 ट्यार, अब त्यो कुनै सार्थक छ त्यो वाणीको? बोलीले यदि भगवानको नाम लिँदैन भने त्यो आवाज त्यही नै हो, भ्यागुतोको आवाज, सार्थक नभएको वाणी। वाणी निकाल्ने बित्तिकै कि भगवानको नाम निस्कियोस् कि अरूको हित हुने बोली निस्कियोस्, नत्र नबोल्ने वाणी। वाणी भनेको के हुन्? सरस्वती हुन्। ब्राह्मी तु भारती भाषा गिर्वाक्वाणी सरस्वती भनेको छ। ब्राह्मी भन्नु, वाणी भन्नु, भारती भन्नु, भाषा भन्नु, सबै यो वाणी हो। बोली बोल्नलाई चाहिँ धेरै विचार पुर्याएर बोल्नुपर्छ, बोल्यो कि सकियो। त्यही भएर नबोल्नु, थोरै बोल्नु, मौन रहनु भनिन्छ, बोल्नु हुँदैन। अझ के गर्छौँ हामी त, अन्त बोल्न धेरै नपाए पनि यहाँ आएर बोल्न थाल्ने। ल अझ ल हेर्नुहोस् है, यहाँ आएर त्यो बोल्नु जरुरत छ त हामीले बोलेको ठाउँ होइन, त्यत्रो बाहिर ठाउँ छ, अब खासा खुसु हुँदैन है, बोल्नु हुँदैन। अन्त गएर कहिले पनि भागवत कथामा गएर कहिले नबोल्नु भनेको छ, पाप लाग्छ। भागवत कथामा बोल्यो भने ठुलो पाप लाग्छ, हामी पाप पखाल्न आउँछौँ। एक शब्द बोल्यो भने ठुलो पाप लाग्छ। अघि हामीले दिउँसो पनि कथामा सुनायौँ नि हजुरहरूलाई, भागवत कथामा विक्षेप हुँदा नारदजीको कस्तो गति भयो आफैले बताउनु भयो। त्यही भएर हामी बेला बेला हजुरहरूलाई यहाँबाट गाली किन गरे, गाली गरे होइन, हजुरहरूलाई माया गरे हो, नबोल्नुहोस् भनेर हामीले हजुरहरूको, किनभने पाप लिएर जानु होला होइन, पुण्यको लागि हजुरहरू भागवत कथा पाप पखाल्न आउनु भएको छ, उल्टै पाप बोकेर गयो भने त बर्बाद हुन्छ। त्यही भएर कान यी निरन्तर हर समय भगवानको कथा सुन्नु। दुर्लभैव कथा लोके श्रीमद्भागवतो भव कोटि जन्म समुत्थेन पुण्येनैव तु लभ्यते। हामीले कति पुण्य गरेर छौँ र यो भागवत कथा मिल्यो होला, विचार गर्नुहोस् त। धेरै जन्म हामी भाग्यमानी हो, हामीले सोच्नुपर्छ धेरै जन्म, कोटि जन्म समुत्थेन पुण्येनैव तु लभ्यते। व्यासजीले लेख्नुभएको श्लोक मिथ्या होला त? कोटि जन्मको कारणले गर्दा, पुण्यले गर्दा आज यो भागवत कथा मिल्यो। तेन योगनिधे धीमान श्रोतव्या सप्रयत्नतः दीनानां नियमो नास्ति सर्वदा श्रवणं मतम्। अब भागवत सुन्ने कुनै वास्तवमा नियम चाहिँ छैन भनेको छ है। नियम सुन्ने अब कोही मान्छे मर्नै आँट्यो, मर्न आँटिसकेको छ, अब त्यहाँ म 7 दिन अब एकछिन यो हेराउँछु उसो यता गर्छु भनेर भयो त तत्कालै भागवत सुनाइहाल्नुपर्छ। जो मान्छेको शरीर छुट्न लाग्यो उसलाई सुन्ने इच्छा छ भने गएर तत्कालै त्यहाँ अब त्यतिखेर अब हामीलाई त्यो बार्नुपर्छ भनेर त्यो हाम्रो बार्ने के चलन छ अरे, त्यो शुक्र अर्थ बृहस्पति अर्थ छ, अब पख्नु छ, त्यो बिचमा बुढो मऱ्यो भने के गर्ने, शरीर छुट्यो भने त्यतिखेर गएर एकैछिन होइन हो। हामीले यो नियमित विधिवत रूपमा गर्ने अनुष्ठानको लागि चाहिँ बार्नै पर्छ यी नियमहरूका लागि। तर भागवत कथा सुन्न पढ्नको लागि चाहिँ अब यति दिन यसरी यसरी सुन्नुपर्छ भन्ने नियम चाहिँ वास्तवमा छैन। अब मान्छे मर्न आँटिसकेको छ, अब शुक्र त 3 महिना भइदिएला, बृहस्पति कति भइदिएला, मान्छे मरिहाल्छ। त कथा यो त मुक्ति गराउने ग्रन्थ हो, त्यतिखेरै एकैछिन छेउमा बसेर भयो भने भागवत पाठ गरिहाल्नुपर्छ, यसमा नियम छैन। सत्येन ब्रह्मचर्येण सर्वदा श्रवणं मतम् अशक्य तत्कलौ बोध्यौ विशेषोस्त्र सुखाज्ञया। अब यहाँ भन्नुभयो यत्फलं नास्ति तपसा। मैले कथा छुट्याएँ है, मान्छे धेरै निदाउनु भइसक्यो जस्तो लाग्यो। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक तत्फलति अनायासेन तत्सर्वं सप्ताह श्रवणे लभते। यो नाश तप योग समाधिद्वारा प्राप्त हुने फल चाहिँ अनायासमा नै यो भागवतले चाहिँ के गराइदिन्छ त, मुक्ति मिलाइदिन्छ। यज्ञात् गर्जति सप्ताह सप्ताहो गर्जति व्रतादे तपसो गर्जति प्रोच्चै तीर्थ नित्यमै गर्जति।
यज्ञ यी सम्पूर्णभन्दा पनि श्रेष्ठ यो भागवत कथा उत्तम छ भन्दै भन्दै जानुभयो। जाँदा अब के बताउनु भयो भन्दा भगवान श्रीकृष्ण यो धराधामलाई छोडेर जाने बेलामा एकादश स्कन्धमा के गर्नुभयो त? उद्धवलाई ज्ञान दिनुभएको थियो। उद्धव र भगवान श्रीकृष्णको वियोग हुने बेलामा भगवान श्रीकृष्णले अब उद्धवलाई तिमीले पृथ्वी तलमा भागवत फैलाऊ, म धाममा जान्छु भन्दा उद्धव रुनुभयो, आफ्नो तेज लगेर यो भागवतमा लगेर राख्नुभयो। स्वकीयं यद्भवेत् तेजस्तच्च भागवते ददाते तिरोधाय प्रविष्टोऽयं श्रीमद्भागवतार्णवम्। आफ्नो तेज लगेर भागवतमा राखेको हुनाले यो भागवत के भयो त? त्यो श्रेष्ठ हुन गयो। तेनेयं वाङ्मयी मूर्ति प्रत्यक्ष वर्तते हरे सेवना श्रवणात् पाठात् दर्शनात् पापनाशिनी। त्यही भएर के भयो त? यो भागवत चाहिँ भगवान कृष्णको वाङ्मय मूर्ति भयो। बोलिए भागवत भगवान की जय। सेवा गर्नाले, भागवतको श्रवण गर्नाले, पाठ गर्नाले, दर्शन गर्नाले के हुन्छ त? पाप नाश हुन्छ। यो सामान्य ग्रन्थ यो भागवत होइन। अब यसरी कथा महात्म्य बताउँदै हुनुहुन्थ्यो, त्यहाँ एउटा आश्चर्य भयो। के आश्चर्य भएछ भन्दा भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विराशिरे श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। हे नाथ नारायण वासुदेव भन्नुभएको रहेछ भक्ति र ज्ञान वैराग्यले। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासिदे श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। नाथ इति नामानि मुहु वदन्ति। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ यति भन्दै बार बार भन्दै भक्तिका दुईवटा छोरा ज्ञान र वैराग्य पनि तरुण भएर भक्ति सुतौ तौ दुईटा भएको हुनाले सुतको सुतौ भयो। सुतौ तौ ती दुईटा तरुणौ तरुण भएर तरुणौ गृहीत्वा प्रेमैक रूपा सहसा विराज। भागवत कथाले के गराउँदो रहेछ त? भक्ति ज्ञान वैराग्यलाई तरुण गराएर भक्ति ज्ञान वैराग्य नै यो कथामा श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। त्यही भएर श्रीकृष्ण गोविन्द हरे मुरारे भनिन्छ नि पाठको अन्त्यमा। किन रहेछ? भक्ति र ज्ञान र वैराग्यले प्रेममा पागल भएर गाउँदै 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 यही मन्त्र गाउँदै भागवत कथामा आउनुभयो। अरू आश्चर्यमा परे के भयो त यस्तो? तिनजना नाच्दै गाउँदै होस्, शरीरको ख्याल छैन, भक्ति ज्ञान वैराग्य आए, किन यस्तो भयो त भन्दा सनकादि मुनिले भन्नुभयो, हे नारद तिमी आश्चर्यमा नपर, यी त यो भागवतको श्लोकको अर्थबाट निस्केका हुन् यी तिनवटा। भागवतको श्लोकका अर्थबाट के के निस्किँदा रहेछन् त भन्दा भक्ति, ज्ञान, वैराग्य यी निस्किए गाउँदै हिँडे। अब भक्तिले भन्न लागिन् म कहाँ गएर बसौँ? क्वाहं तु तिष्ठाम्यधुना ब्रुवन्तु ब्रह्मा इदं तां गिरमुचिरेते भक्तेषु गोविन्द स्वरूप कर्त्री प्रेमैक धर्त्री भवरोगहर्त्री। भक्ति गएर भक्तहरूका हृदयमा गएर बस्नु भएको छ, वैष्णवहरूका चित्तमा गएर बस्नु भएको छ। अब भक्ति गएर बस्नुभयो, त्यसपछि यहाँ भन्नुभयो सकल भुवन मध्ये निर्धनास्ते विधन्या निवसति हृदयेषां श्रीहरि भक्तिरेका हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्ध। जसको हृदयमा भक्तिले निवास गरेको छ, अब हामी यो एउटा श्लोक अति महत्त्वपूर्ण, जसको हृदयमा भगवानको भक्ति प्रेम भक्तिले निवास गरेको छ भने उसँग केही पनि धन छैन भने पनि त्यो महान सम्पन्नशाली हो। भगवानलाई प्रेम भए पुग्यो। अघि सुनेनौँ हामीले भक्त प्रहलादजीले कसरी स्तुति गर्नुभयो भन्ने धनाभिजन रूप तपश्रुतौजः तेज प्रवाह बल पौरुष बुद्धि योगा नाराधनायै भवन्ति परस्य पुंसो भक्त्या तु तोष भगवन् गजयूथपाय।
भवन्ति परस्य पुंसो भक्त्या तुतोष भगवन् गजयूथपाय।
भगवानलाई खुसी पार्नको लागि अरू केही चाहिने रहन्छ, न धनै चाहियो, न सुन्दर रूप चाहियो, न त बलै चाहियो, न तेज चाहियो। व्याधस्य शरणं ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का कुब्जाया किमु नाम रूपमधिकं किं तत् सुदाम्नो धनं। वंशः कः विदुरस्य यादवपते उग्रस्य किं पौरुषं भक्त्या तुष्यति केवलं न च गुणैर्भक्तिप्रियो माधवः। भगवानलाई खुसी पार्नको लागि उमेरको पनि आवश्यक रहन्छ। 5 वर्षका बालक ध्रुवले भगवानलाई प्राप्त गर्नुभयो। हामीले सोच्नु परेन मेरो सन्तान सानै छ, बालकै छ, अब यो कहाँ यसले भक्ति गर्ने उमेर छैन भन्ठान्नु पर्दैन। 5 वर्षमा बालक ध्रुवले भगवानलाई प्राप्त गर्नुभयो। ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का, त्यो हात्ती गजेन्द्रले के पढाएको छ, भोलि आउँछ गजेन्द्रको कथा। हात्ती त्यो पशु गजेन्द्रले के पढाएको थियो, के विद्या थियो त उसमा, उसले भगवानलाई प्राप्त गर्यो। कुब्जाया किमु नाम रूपमधिकम, अब कुबिजाको रूप के थियो, 3 ठाउँमा बाङ्गेकी थिइन्, कुप्री थिइन्। भगवान कुबिजादेखि प्रसन्न हुनुभयो उनको भक्ति देखेर। सुदामामा के धन थियो र भगवान खुसी हुनुभयो त? सुदामामा धन थिएन। पछि कथा आउँछ सुदामाको कथा। धनी पनि भगवानको भक्ति गर्ने व्यक्ति होइन, धनले मात्रै पनि काम दिने रहेनछ। सुदामामा धन थिएन। वंशः कः विदुरस्य यादवपते, अब म ठुलो कुलमा वंशमा जन्मिन भनेर पिर लिनु पनि पर्ने रहेनछ। विदुरजी दासीका छोरा थिए, विदुरजीले भगवानलाई प्राप्त गर्नुभयो। सबरीको के जात थियो र भगवानलाई प्राप्त गर्नुभयो। भगवानले जात कुल पनि हेर्ने होइन। वंशः कः विदुरस्य यादवपते उग्रस्य किं पौरुषम्। उग्रसेनको के पुरुषार्थ थियो र? पुरुषार्थी पनि होइन रहेछ, चाहिने रहेछ। भक्त्या तुष्यति केवलं न च गुणैर् भक्ति प्रियो माधव। भक्तिद्वारा नै हो भगवान खुसी हुने। भक्तिद्वारा भगवानमा आफ्नो सर्वस्व भगवानलाई सुम्पिसकेपछि भगवान प्रसन्न हुने भनेको त्यही हो। परब्रह्म परमात्मामा मन लगाउने, परमात्माको कीर्तन गर्ने। अब यहाँ भनियो भ्रुमोद्यते किमधिकं महिमानमेवं ब्रह्मात्मकस्य भुवि भागवताभिधास्य यत्संश्रयान्निगदिते लभते सुभक्ताः श्रोतापि कृष्ण समता मलमन्यधर्मै। परमात्माको स्वरूप यो महिमा श्रवण गरिसकेपछि यो भागवतको कथाले यस कथाका वक्ता श्रोता दुवैलाई कल्याण गर्छ भन्ने, वक्तालाई पनि र श्रोतालाई पनि यति पावन यो भागवत ग्रन्थ रहेको छ भन्दै अब यो भागवतको तेस्रो अध्याय महात्म्य कथालाई यहीँ समापन गरिन्छ। बोलिए कृष्ण कन्हैया लाल की, भागवत भगवान की जय, राधा दामोदर भगवान की जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ
गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण।
गोविन्द हरे।
आज चाहिँ आवाज आयो है,
ठुलो स्वरले गाउनु त, ठुलो स्वरले गाउनु तल।
राम्रै आछ, राम्रै आछ।
श्री कृष्ण
कृष्ण कृष्ण राधे कृष्ण
कृष्ण कृष्ण राधे राधे, हे
हे नाथ नारायण वासुदेव।
अब सधैँ यसरी गाउने है।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
अब बुवाहरूले पनि आमाहरूलाई जित्नुहोस् है। अब बुवाहरूले आमाहरूलाई जित्ने अब।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भक्ति लागोस् प्रभु तिम्रो शरणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ, भएर।
निष्काम आयो नि त अहिले त।
गोविन्द दामोदर माधवेति। यो त मन्त्र हो नि, यो त
मन्त्र हो यो।
श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
अन्त्य
समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। हस्,
अहिलेसम्म सुनेको थिएन ल, कति वर्ष भयो हामी यहाँ आउनु थाले, यसरी सुनेको थिएन ल।
फलो त राम्रोसँग गर्नुभयो नि त।
यति मिठो स्वर रहेछ त हजुरहरूको, हाम्रोभन्दा राम्रो। भाग्यो ल, आज रातभरि यो गाएर बस्नुपर्छ है। ल अब यो आरती गरौँ, त्यसपछि सबैजना उभिनु होला।
आरती गरौँ, सबैजना उठौँ, आरतीको समय भयो।
अब आरतीको समय भयो। ओम नमो अनन्ताय सहस्रमूर्तये
अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। सहस्रकोटि युगधारिणे नमः। ॐ
सबैजना उभिनु होला, सबैजना उभिनु होला। ओम सबैजना एकै ठाउँमा आउनु होला है, यतै अगाडि आउनु होला। ओम श्री
परमात्मने नमः। आरती कुञ्ज बिहारी की, श्री गिरिधरी कृष्ण मुरारी की। आरती कुञ्ज बिहारी की, श्री गिरिधरी कृष्ण मुरारी की। आरती कुण्डल झलकाला, नन्द के आनन्द नन्दलाला, गगन समाङ्ग कान्तिकाली, राधिका सम करही।